मानिसको जीवनमा घर भन्ने शब्द अत्यन्तै महत्त्वपूर्ण हुन्छ। घर केवल बस्ने ठाउँ होइन, यो सुरक्षा, पहिचान, विश्राम र सम्बन्धको स्थान हो। जब मानिस आफ्नो घरमा पुग्छ तब उसले शान्ति अनुभव गर्छ। संसारको कुनै पनि ठाउँ जति नै सुन्दर किन नहोस्, मानिस अन्ततः आफ्नो घर फर्कन चाहन्छ। आज संसारमा करोडौँ मानिसहरू आफ्नो घरभन्दा टाढा बसिरहेका छन्। नेपालीहरूको जीवनमा यो कुरा अझ स्पष्ट देखिन्छ। कतिपय मानिसहरू, हाम्रो आफ्नै परिवारका कति व्यक्तिहरू खाडी मुलुकहरूमा काम गरिरहेका छन्, अरू कति युरोप, अमेरिका वा संसारका अरू विभिन्न स्थानहरूमा बसिरहेका छन्। उनीहरू त्यहाँ वर्षौँ बस्छन्, पैसा कमाउँछन्, जीवन चलाउँछन्। तर जब कसैले उनीहरूलाई सोध्छ, तपाईँको घर कहाँ हो? उनीहरूले तुरुन्तै भन्छन्, मेरो घर नेपाल हो। उनीहरूले किन यसो भन्छन्? किनकि उनीहरू जहाँ बसेका छन् त्यो उनीहरूको स्थायी घर होइन, त्यो केवल अस्थायी बसाइ हो। अनि उनीहरू प्रत्येकले त्यो कुरा बुझेका हुन्छन्। ठिक यही सत्यता हामी उत्पत्ति 47 मा पनि देख्छौँ, जुन खण्ड हाम्रो अगाडि भर्खरै पाठ भएको छ। याकुब र उनको परिवार मिश्रमा आइपुगेका छन्। गएको हप्तादेखि हामीले हेरिराखेका छौँ। उनीहरू त्यहाँ बस्न आएका छन्, तर त्यो उनीहरूको स्थायी घर भने होइन। उनीहरू अनिकालबाट जोगिनको लागि मिश्रमा आएका हुन्। अनि परमेश्वरले योसेफ मार्फत उनीहरूलाई त्यहाँ सुरक्षा, भोजन र समृद्धि प्रदान गर्नुहुन्छ। अनि जब हामीले यो अध्यायलाई सतही रूपमा हेर्छौँ, उत्पत्ति 47 अध्यायलाई, यो केवल एउटा ऐतिहासिक विवरण जस्तो मात्र लाग्न सक्छ तपाईँ अनि मलाई। अनि हामी यहाँ के के देख्छौँ? यहाँ हामी देख्छौँ याकुबले फारोलाई भेटेका छन्, अनिकालको समयमा मिश्रमा आश्रय पाएका छन् र याकुबले आफ्नो मृत्यु नजिकिँदै गर्दा योसेफलाई एउटा शपथ खान लगाएका छन्, अनुरोध गरेका छन्। तर जब हामी यो अध्यायलाई ध्यानपूर्वक हेर्छौँ, यो केवल याकुब र उनको परिवारको मिश्रमा आश्रय अथवा मिश्रमा यो परिवारको अनिकालको समयमा भएको व्यवस्थापनको विषयमा मात्र यो अध्याय होइन, तर यो अध्यायले केही महत्त्वपूर्ण आत्मिक वास्तविकताहरूलाई सिकाइरहेको हामी देख्न सक्छौँ, जुन त्यतिखेरको उजाड स्थानमा यात्रा गर्दै गरेका इजरायलीहरूको निम्ति मात्र होइन। इजरायलीहरू उजाड स्थानमा यात्रा गरिराखेका थिए अनि मोसाले यो उनीहरूको परिवार अथवा उनीहरूको जातिहरूको वृत्तान्त, इतिहास लेखिराखेका थिए, मानिसहरूलाई सुनाइराखेका थिए। तर यो उनीहरूको निम्ति मात्र होइन, आज परमेश्वरको इच्छामा जिउन चाहँदै गरेका तपाईँ अनि म, अर्थात् उहाँको मण्डलीको निम्ति पनि हो। यसले परमेश्वरको जनहरूको जीवनबारे एउटा महत्त्वपूर्ण सत्यता सिकाउँछ कि परमेश्वरका जनहरू संसारमा परदेशी हुन्, जहाँ परमेश्वरले उनीहरूलाई जोगाइराख्नुहुन्छ, सुरक्षित राख्नुहुन्छ, तर अन्ततः साँचो घरतर्फ लैजानुहुन्छ। त्यसै कारण आजको वचनको शीर्षक मैले राखेको छु, परदेशमा आशिष र साँचो घरको आशा। जतिजनाले लेख्ने गर्नुभएको छ लेख्नुहोला। मैले गएको हप्ता पनि भनिदिएको थिएँ, तपाईँले मैले यहाँ पद पद दोहोऱ्याउँदै गर्दा आफ्नो बाइबलमा हेर्नुहोला। परदेशमा आशिष र साँचो घरको आशा, आशिष र आशा, परदेशमा आशिष र साँचो घरको आशा। यस खण्डको मुख्य विषय यस्तो छ, परमेश्वरले आफ्ना जनहरूलाई संसारमा परदेशी जीवन बिताउँदै गर्दा पनि जोगाउनुहुन्छ, सुरक्षित राख्नुहुन्छ, उनीहरूलाई आशिष दिनुहुन्छ र अन्ततः ख्रिस्टमा साँचो घरतर्फ लैजानुहुन्छ, साँचो घरतर्फ फर्काउनुहुन्छ।
यो मुख्य विषयलाई म फेरि बताउनेछु। परमेश्वरले आफ्ना जनहरूलाई परदेशमा जीवन बिताउँदै गर्दा, परदेशी जीवन बिताउँदै गर्दा उनीहरूलाई जोगाउनुहुन्छ, सुरक्षित राख्नुहुन्छ र आशिष दिनुहुन्छ र अन्ततः ख्रिस्टमा साँचो घरतर्फ फर्काउनुहुन्छ। आज हामी यो अध्यायलाई तीनवटा मुख्य भागहरूमा विभाजन गरेर तीनवटा सत्यताहरूलाई हेर्नेछौँ। पहिलो, परमेश्वरले आफ्ना जनहरूलाई संसारमा अथवा परदेशमा सुरक्षा दिनुहुन्छ। परमेश्वरले आफ्ना जनहरूलाई परदेशमा सुरक्षा दिनुहुन्छ। दोस्रो, परमेश्वरले उनीहरूलाई परदेशमा आशिषित तुल्याउनुहुन्छ। परमेश्वरले उनीहरूलाई परदेशमा आशिषित तुल्याउनुहुन्छ। र तेस्रो, परमेश्वरले आफ्ना जनहरूलाई साँचो घरतर्फ फर्काउनुहुन्छ। परमेश्वरले आफ्ना जनहरूलाई साँचो घरतर्फ लैजानुहुन्छ। अनि यी सत्यताहरू केवल याकुब र उनको परिवारमा घटेका घटनाहरू मात्र होइनन् प्रियहरू, यी सत्यताहरू आज हाम्रो जीवनको लागि पनि अत्यन्त महत्त्वपूर्ण सत्यताहरू हुन्, जसले हामीलाई परमेश्वरले ख्रिस्टमा हाम्रो निम्ति राख्नुभएको आशिष र हाम्रो अनन्त आशाको विषयमा बताउँदछ। ख्रिस्ट येशूमा हामीले प्राप्त गरेको आशिष र हाम्रो अनन्त आशाको विषयमा यो खण्डले बताउँछ। आउनुहोस्, यी तिनैवटा सत्यताहरूलाई हामी एक एक गर्दै हेर्नेछौँ। पहिलो सत्यता, परदेशमा सुरक्षा। पद 1 देखि 12 सम्ममा हामी यो कुरा देख्न सक्छौँ। पद 1 देखि 12 सम्ममा हामी देख्न सक्छौँ परदेशमा सुरक्षा। उत्पत्ति 47 को सुरुवातमा हामी देख्छौँ कि योसेफले आफ्नो परिवारलाई फारोको सामु प्रस्तुत गर्छन्। फारोको मिश्रमा योसेफका बुवा र दाजुभाइहरू आइपुगेका छन्। जब हामी पद 1 मा हेर्छौँ, योसेफले फारो कहाँ गएर भन्छन् कि मेरा पिता र मेरा बुबा र मेरा दाजुभाइहरू मिश्रमा आएका छन् र अहिले उनीहरू गोसेन प्रदेशमा बसिरहेका छन्। त्यसपछि उनले पद 2 मा आफ्ना 5 जना दाजुभाइहरूलाई फारोको अगाडि ल्याउँछन्, फारोको उपस्थितिमा ल्याउँछन्। फारोले उनीहरूलाई एउटा साधारण प्रश्न सोध्छन्। हामी 3 पदमा देख्न सक्छौँ, तिमीहरूको काम धन्दा के हो? यो प्रश्न सामान्य प्रश्न जस्तो देखिन्छ, तर यसको उत्तर एकदमै महत्त्वपूर्ण थियो। हामीले याद गर्नुपर्ने हुन्छ। योसेफले पहिले नै आफ्ना दाजुभाइहरूलाई भनेका थिए कि तिमीहरूले आफूहरू गोठाला भएको कुरा स्पष्ट रूपमा भन्नु, बताउनु। हामी 46 अध्यायको 34 पदमा त्यो कुरा देख्न सक्छौँ। गएको हप्तामा हामीले हेरेका थियौँ। योसेफले उनीहरूलाई एउटा विशेष उद्देश्य राखेर भनेका छन् कि तिमीहरूले भन्नु हामी गोठालाहरू हौँ। अनि त्यसको कारण के थियो? त्यसको कारण थियो किनभने मिश्रीहरूले गोठालाहरूलाई तुच्छ ठान्थे। गोठालाको काम एउटा आदरणीय काम, आदरणीय पेसा त्यो समयमा मानिँदैन थियो। अनि यो कुनै समस्याको कुरा थिएन, तर यसको त एउटा विशेष उद्देश्य थियो। किन? किनभने उनीहरूले आफ्नो पेसा गोठाला हो भन्ने बतायो भने उनीहरू मिश्री समाजबाट अलग बस्न सक्थे। मिश्री समाजमा मिश्रमा गएका छन्, तर मिश्री समाजको एउटै भएर, मिश्री समाजकै भएर उनीहरू जिउनु थिएन, फरक हुने थियो, किनभने उनीहरू फर्किनु थियो। त्यसकारण उनीहरू अलग बस्नु महत्त्वपूर्ण थियो। अनि योसेफले यो कुरा सिकाएका थिए। योसेफलाई थाहा थियो कि उनीहरूको त्यो स्थान स्थायी होइन, उनीहरू फर्किनुपर्छ भन्ने थाहा थियो। अनि पद 3 मै हामीले हेर्छौँ भने दाजुभाइहरूले फारोलाई भन्छन्, 5 जना दाजुहरू लिएर गएका थिए, उनीहरूले भन्छन् हामी हजुरका दासहरू हाम्रा पिता पुर्खादेखि नै गोठाला हौँ। उनीहरूले त्यति मात्र भन्दैनन्, त्यसपछि अर्को एउटा महत्त्वपूर्ण कुरा पनि उनीहरूले बताउँछन्। 4 पदमा हेर्नुहोस् त, त्यहाँ उनीहरूले भन्छन् हामी यस देशमा बसोबास गर्न आएका छौँ किनकि कनान देशमा घोर अनिकाल परेको छ। यहाँ प्रयोग भएको शब्द हामी बसोबास गर्न आएका छौँ भन्ने शब्द हामीले सामान्यतया हेर्दै गर्दा उनीहरू त्यही नै अब बस्न आएका भन्ने अर्थ लाग्न सक्छ, तर त्यहाँ यो होइन।
यहाँ उनीहरूले प्रयोग गरिराखेको शब्दले स्थायी बसोबास होइन, अस्थायी बसोबास, केही समयको निम्ति बस्नलाई उनीहरू आएका हौँ हामी भन्ने कुरा फारोलाई बताउँछ। उनीहरू मिश्रलाई आफ्नो घर बनाउन आएका थिएनन्, उनीहरू केवल अनिकालको समयमा बच्नको निम्ति आएका थिए। अनि त्यो कुरा उनीहरूले योसेफ फारोलाई स्पष्ट रूपमा बताउँदछन्। अनि फारोको प्रतिक्रिया कस्तो हुन्छ? फारोले आश्चर्यजनक रूपमा ठुलो उदारता देखाउँछन्। सामान्यतया यस्तो अवस्थामा फारोले एउटा देशको सम्राटले, राजाले हाम्रो देशमा तिमीहरू शरणार्थी भएर बस अथवा कुनै एउटा गरिब इलाकामा बस भनेर भन्न सक्थे। तर योसेफद्वारा परमेश्वरले गर्नुभएको काम उनीहरूको जीवनमा, मिश्रको जीवनमा फारोलाई थाहा थियो। त्यसकारण उनले ठुलो उदारता देखाउँछन्। पद 6 मा उनले योसेफलाई भन्छन्, मिश्रको उत्तम भूमि तिम्रा बुबा र तिम्रा दाजुभाइहरूलाई बस्न देऊ। गोसेन प्रदेश उनीहरूको लागि खुला छ। अनि गोसेन प्रदेश सामान्य स्थान थिएन, त्यो मलिलो है। अनि हामीले मिश्रलाई हेर्ने हो भने नाइल नदीको डेल्टा, नाइल नदीको छेउछाउमा रहेको स्थान मलिलो, हराभरा, उब्जनी हुने खालको ठाउँ थियो भने अन्य ठाउँहरू मिश्र देशमा हेर्नु भने अहिलेसम्म पनि मरुभूमि जस्ता ठाउँहरू छन्, धेरै ठाउँहरू। अनि उनीहरू चाहिँ एउटा महत्त्वपूर्ण स्थान गोसेनमा उनीहरू बस्छन्। यहाँसम्म कि फारोले उनीहरूलाई भन्छन्, यदि तिम्रा दाजुभाइहरूमा लायकका मानिसहरू छन् भने मेरा गाई वस्तुहरू पनि उनीहरूको जिम्मामा लगाइदेऊ। योसेफको विश्वासयोग्यता फारोले देखिसकेका थिए। अनि त्यसकारण त्यो विश्वासयोग्यतामा उनले भन्छन्, तिम्रा परिवारमा त्यस्ता असल व्यक्तिहरू छन्, लायकका व्यक्तिहरू छन् भने मेरा वस्तुभावहरू पनि, गाई वस्तुहरू पनि उनीहरूलाई दिऊ। अनि यो घटना भइसकेपछि अब दाजुहरू जान्छन्, योसेफका दाजुहरू जान्छन्। त्यसपछि एउटा अत्यन्त रोचक घटना यहाँ घटेको हामी देख्न सक्छौँ। पद 7 मा योसेफले आफ्नो वृद्ध बुवालाई याकुबलाई फारोको अगाडि लैजान्छन्। संसारको दृष्टिमा हेर्दा यो एउटा अनौठो दृश्य थियो। एउटा महान राजा सिंहासनमा बसेका छन् र उनको अगाडि एउटा वृद्ध गोठाला उभिएका छन्। तर आश्चर्यजनक कुरा के हुन्छ भने पद 7 बताउँछ, याकुबले फारोलाई आशीर्वाद दिए। सारा मिश्रका सम्राट, सारा मिश्रका राजालाई एकजना गोठालाले आशीर्वाद दिइराखेको हामी देख्न सक्छौँ। अनि दुईचोटि यो कुरा दोहोरिएको छ। अनि यो घटनाले हामीलाई के देखाउँछ, के सम्झाउँछ भने प्रियहरू, परमेश्वरले उत्पत्ति 12 अध्यायमा अब्राहमलाई दिनुभएको आशिषलाई फेरि पनि सम्झाउँछ। त्यहाँ परमेश्वरले प्रतिज्ञा गर्नुभएको थियो, तैँले आशिष पाउनेछस् र तँद्वारा नै पृथ्वीका सबै कुलले आशिष पाउनेछन्। मैले यसलाई छोटकरीमा बताएँ। याकुब अब्राहमको सन्तान हुन्, अब्राहमका नाति हुन्। त्यसैले उनी परमेश्वरको आशिषको वाहक भएको कुरा हामी यहाँ देख्न सक्छौँ। हो, उनीहरू साधारण मानिस थिए, गोठालाहरू थिए। मिश्रका राजाको अगाडि, सम्राटको अगाडि, फारोको अगाडि उनीहरू ठुला मानिस भन्दा पनि उनीहरू आशिषका वाहकको रूपमा परमेश्वरले तँलाई आशिष दिनेलाई म आशिष दिनेछु अनि तँलाई श्राप दिनेलाई म श्राप दिनेछु, तँद्वारा नै पृथ्वीका सबै कुलले आशिष पाउनेछन्। अनि हेर्नुहोस् त, यहाँ मिश्रका राजा सम्राटले उनका नातिबाट आशिष पाइराखेका छन्। संसारको दृष्टिमा फारो शक्तिशाली राजा थिए, तर परमेश्वरको दृष्टिमा याकुबसँग एउटा महत्त्वपूर्ण कुरा थियो, परमेश्वरको आशिष, परमेश्वरको उपस्थिति, परमेश्वरले बोलाउनु भएको एउटा जाति जसद्वारा परमेश्वरले सबै मानिसलाई आशिष ल्याउँदै हुनुहुन्थ्यो। अनि यहाँ यो बडो महत्त्वपूर्ण कुरा हामी देख्छौँ कि फारोलाई याकुबले आशिष दिन्छन्। अनि याकुबले फारोसँग कुरा गर्दा पद 9 आफ्नो जीवनलाई परदेशी जीवन भनेर वर्णन गर्छन्।
फारोले सोध्छन्, तपाईँको उमेर कति भयो? अनि उनको उत्तर बडो फरक छ प्रियहरू। उनले भन्छन् कि प्रवासको जीवन, तपाईँले यो पदलाई अन्डरलाइन गर्नुभए पनि हुन्छ, प्रवासको जीवन 130 वर्ष भए र ती दिनहरू दुःखमय र थोरै भएका छन्। मेरा बाबु बाजेको तुलनामा यी दिनहरू थोरै भएका छन्, तर मेरो यो जीवन दुःखमय भएको छ र यो मेरो प्रवासको जीवन हो। उनको उत्तर यहाँ हेर्दै गर्दा अलि निराशाजनक जस्तो देखिन्छ, दुःखमय। तर यसले अर्को एउटा महत्त्वपूर्ण सत्यतालाई प्रस्तुत गर्छ प्रियहरू। उनको जीवन पृथ्वीमा अस्थायी यात्रा हो भन्ने कुरा यहाँ योसेफले बताउँछ। अनि अहिले पछि हामी यसबाट अरू धेरै कुराहरू पनि हेर्नेछौँ। उनले यहाँ स्वीकार गर्छन्, मेरो जीवन अस्थायी जीवन छ, यो पृथ्वीमा यो मेरो प्रवासको जीवन हो, यो नै मेरो अन्तिम घर होइन, म प्रवासमा छु भन्ने कुरा याकूबले बताउँछन्। यसपछि पद 11 अनि 12 मा योसेफले आफ्ना परिवारलाई गोसेनमा बसोबास गराएको, त्यहाँ उनीहरूका आवश्यकताहरू पुरा गरिदिएको, उनीहरूको निम्ति आवश्यक सबै कुराहरू योसेफले उपलब्ध गराइदिएको हामी देख्न सक्छौँ। अनिकालको समयमा पनि परमेश्वरले आफ्नो जनहरूको हेरचाह गर्नुभएको छ। उनीहरूलाई मिश्रमा एउटा प्रवासीको रूपमा मिश्रमा जाँदै गर्दाखेरि पनि यद्यपि उनीहरूलाई मिश्रीहरूले ठुलो आदर दिएका थिए, सम्मानसहित पाहुना जस्तै गरेर उनीहरूले बोलाएका थिए, तर उनीहरूलाई थाहा थियो यो अनन्तसम्म रहने कुरा होइन, यो प्रवासको कुरा हो। अनि तर त्यहाँ पनि परमेश्वरले उनीहरूको हेरचाह गर्नुहुन्छ। मिश्रमा मिश्रका फारोलाई परमेश्वरले चलाउनुहुन्छ, उत्तम कुराहरूले दिनुहुन्छ। तर उत्तम कुरा पाउँदै गर्दाखेरि पनि उनीहरूले थाहा गर्छन् यो नै अन्त्य होइन, यो नै घर होइन। अनि पहिलो भागमा हामीले यही कुरा हेऱ्यौँ, अनिकाल छ तर इजरायलको परिवार सुरक्षित छ। तपाईँले याद गर्नुहोस् त, उद्धारको निम्ति परमेश्वरले छान्नु भएको परिवार विभिन्न परिस्थितिहरूबाट भएर गएका छन्, तर परमेश्वरले सधैँ उनीहरूलाई सुरक्षित राख्नु भएको छ पहिलो भागमा। अनि दोस्रो भाग जुन हामी 13 पददेखि 27 पदसम्म देख्न सक्छौँ, यहाँ अलिकति लामो छ, यहाँ विवरणहरू धेरै कुरा बताइएको छ, तर यहाँ तुलना प्रस्तुत गरिएको छ। मिश्रीहरू र कनानीहरूको जीवन कष्टकर बन्दै गएको, तर परमेश्वरले इजरायललाई भने आशिष दिनुभएको। त्यसकारण दोस्रो भागमा हामी हेर्नेछौँ परदेशमा आशिष, परदेशमा आशिष। अनि यो अध्यायको अर्को एउटा भाग भनेको यसमा एउटा बडो तीव्र विरोधाभास प्रस्तुत गरिएको छ। विरोधाभास भनेको बुझ्नुहुन्छ नि होइन, एकदमै अलग, एकदमै फरक कुरा यहाँ प्रस्तुत गरिएको छ। इजरायली सुरक्षित भएको छ, तर अनिकाल बढ्दै जाँदा मिश्र र कनानका मानिसहरूको अवस्था खराब हुँदै गइराखेको छ। पद 13ले बताउँछ कि अनिकालले मिश्र र कनान दुवै ग्रसित भएको थियो। दुईचोटि त्यो कुरा त्यहाँ दोहोऱ्याइएको छ। तपाईँले पद 13मा हेर्नुहोस् त, दुईचोटि त्यो कुरालाई त्यहाँ दोहोऱ्याइएको छ। घोर अनिकालले देश ग्रस्त भएकोले गर्दा देशमा खानेकुरा केही थिएन। अनिकालद्वारा मिश्र र कनान दुवै देश ग्रसित थिए। ग्रसित भएको, ग्रस्त भएको अवस्था हामी यहाँ देख्न सक्छौँ। पद 14मा हामी देख्छौँ र मानिसहरूले अनाज किन्नका लागि पहिले आफ्ना पैसा दिन्छन्। अनि यो तीन चरणमा उनीहरूको कष्ट, उनीहरूको ग्रसित अवस्था हामी तीन चरणमा कसरी खराबबाट अझै खराब हुँदै गएको कुरा हामी देख्न सक्छौँ। अनि यो विरोधाभास प्रस्तुत गरिएको छ। अनिकालको समय छ, मिश्र र कनानको अवस्था खराब हुँदैछ, तर परमेश्वरले उहाँको प्रतिज्ञाको परिवारलाई सुरक्षित राख्नु भएको छ, वृद्धि गराउनु भएको छ। पहिला उनीहरूले अन्न किन्नको निम्ति पैसा दिन्छन्। पद 14मा जब पैसा सकिन्छ तब उनीहरूले आफ्ना पशुहरू दिन्छन्। पद 16देखि 17मा हामी देख्न सक्छौँ उनीहरूले आफूसँग भएका सबै पशुहरू दिन्छन् र अनाज किन्छन्।
अनि त्यसले पुग्दैन। त्यो वर्ष, एक वर्ष, दुई वर्ष, पहिलो वर्ष उनीहरूले पैसा दिएर किने, दोस्रो वर्ष अब आफ्ना वस्तु भाउ दिएर अनाज किनेका छन्, तर यो अनिकाल सकिएको छैन। पद 19 देखि 21ले बताउँछ, जब पशुहरू पनि सकिन्छन् तब उनीहरू आफ्नो भूमि र आफ्नै जीवन फारोलाई सुम्पिन्छ। कता कता हेर्दै जाँदाखेरि पापको बन्धन जसरी वृद्धि हुँदै जान्छ त्यही किसिमको वृद्धि हामी यहाँ देख्न सक्छौँ। यो स्पाइरल है, यो के हुँदै जान्छ, यो झन्झन तल, झन्झन तल। कतिपय अवस्थामा हामी पापसँगको सङ्घर्षमा त्यस्तै महसुस गर्छौँ, सङ्कष्टहरूमा हामी त्यस्तै महसुस गर्छौँ, अलिकति ठिक होला कि भन्यो झन् खराब, झन् खराब, झन् खराब हुँदै जान्छ। अनि पापले ल्याउने कष्ट, पापले ल्याउने त्यो बिछोड, त्यो है कष्ट हामी यहाँ देख्न सक्छौँ। र अन्तत मिश्रका मानिसहरू फारोका कमाराहरू हुन्छन्, मिश्री फारोका कमारा हुन्छन्, इजरायलीहरू फारोको मिश्रमा आएर के गर्छन्? आशिषित मानिसहरू बन्छन्। यही समयमा इजरायलीहरू भने बिल्कुल बिल्कुल उनीहरूको फरक दृश्य हामी देख्न सक्छौँ। पद 27 भन्छ, अब मिश्रको गोसेनमा, हेर्नुहोस् त पद 27मा, अब मिश्रको गोसेनमा इजरायलीहरूले बसोबास गरे र तिनीहरूले त्यहाँका जग्गा जमिन आफ्नो अधिकारमा लिए अनि त्यहाँ तिनको फलिफाप भएर सङ्ख्यामा ज्यादै वृद्धि हुँदै गयो। यो केवल एउटा आर्थिक समृद्धिको कथा मात्र होइन प्रियहरू। कतिजनाले यो खण्डलाई लिएर हेर्नुहोस् त परमेश्वरमाथि विश्वास गर्नेलाई परमेश्वरले कसरी आशिष दिनुहुन्छ भन्ने कुरा मात्र सिकाउन सक्छन्। अनि यो चाहिँ केवल आर्थिक समृद्धिको कथा होइन, यो परमेश्वरको प्रतिज्ञा पुरा भइराखेको कथा हो। परमेश्वरले आफ्नो प्रतिज्ञा पुरा गर्दै हुनुहुन्छ अनि प्रतिज्ञाभन्दा बाहिर गएर हामीले उत्पत्तिको पुस्तकलाई हेर्न मिल्दैन, किनभने मुख्य विचार त्यही नै हो उत्पत्तिको पुस्तकमा। अनि कसरी परमेश्वरले यी सबै परिस्थितिमा इजरायललाई बचाउँदै हुनुहुन्छ, आफ्नो प्रतिज्ञा पुरा गर्दै हुनुहुन्छ भन्ने हामी देख्न सक्छौँ। परमेश्वरले अब्राहम, इसहाक र याकुबलाई प्रतिज्ञा गर्नुभएको थियो कि उनीहरूको सन्तान असङ्ख्य हुनेछन्। अनिकालको समयमा पनि परमेश्वरको प्रतिज्ञा रोकिन्न, रोकिएको छैन। हामीले यहाँ बुझ्नुपर्ने कुरा त्यो अनिकाल छ, मिश्रीहरू कठिन अवस्थामा छन्, कनानीहरू कठिन अवस्थामा छन्, तर परमेश्वरको विश्वासयोग्यतामा उहाँले इजरायलसँग राख्नुभएको प्रतिज्ञा रोकिएको छैन। परमेश्वरले आफ्ना जनहरूलाई आशिष दिइरहनु भएको छ। अनि यो कुरा बताउँदै गर्दा हामीले धेरैचोटि याद गर्नुपर्ने हुन्छ, हामी संसारमा जिउँदै गर्दा आशिषको खोजी गरिराखेका हुन्छौँ। हामीमध्ये धेरैजनालाई परमेश्वरले प्रशस्तै आशिष दिनुहुन्छ भन्ने वचनहरू मनपर्छ, अनि त्यो आफैमा गलत भने छैन। यदि परमेश्वरको इच्छा छ भने यो कुरालाई ध्यान दिएर सुन्नुहोला। यदि परमेश्वरको इच्छा छ भने उहाँले हामीलाई संसारमा आशिष दिनुहुन्छ। तर यहाँनिर हामीले बुझ्नुपर्छ कि परमेश्वरले सधैँ आशिष नै दिनुहुन्छ वा दिनुपर्छ भन्ने चाहिँ केही पनि छैन। कतिपय अवस्थामा परमेश्वरले हामीलाई दुःख कष्टमा पनि आउन दिनुहुन्छ। विगतका हप्ताहरूदेखि हामीले यो कुरा सिकिराखेका छौँ, सुनिराखेका छौँ। तर त्यो दुःख कष्टमा आउन दिनु हुँदाखेरि पनि परमेश्वरले हामीलाई त्याग्नु भएको हुन्न। उहाँले त्यसबाट आफ्नो महिमा लिइराख्नु भएको हुन्छ। उहाँले हामीलाई उहाँको इच्छामा हिँडाइराख्नु भएको हुन्छ, निर्माण गरिराख्नु भएको हुन्छ। फेरि हामीले याद गर्नुपर्ने अर्को कुरा, हामीले आशिष भन्ने बित्तिकै भौतिक आशिषलाई मात्र बुझ्ने गरेका हुन्छौँ। अनि यो भौतिक आशिषको विषयमा मात्र पनि होइन। यसको अर्थ भौतिक आशिष दिँदै दिनुहुन्न भन्ने पनि होइन। फेरि उहाँले हामीलाई आफ्नो इच्छा अनुसार र उहाँको महिमाको निम्ति आशिष दिन सक्नुहुन्छ। उहाँले हामीलाई आफ्नो इच्छा अनुसार प्रशस्तै आशिष दिन सक्नुहुन्छ, तर त्यो नै हाम्रो निम्ति महत्त्वपूर्ण र अन्तिम कुरा होइन। सत्यता चाहिँ यो प्रियहरू, त्यो भौतिक आशिष चाहे परमेश्वरले दिनुहुन्छ दिनुहुन्न, चाहे भौतिक आशिष दिनुहुन्छ अथवा दुःख कष्ट आउन दिनुहुन्छ, त्यो नै अन्तिम कुरा होइन। यहाँ परमेश्वरले त्यो भौतिक आशिष आउन दिनुभएको छ। तर हेर्नुहोस् त, इजरायलको दृष्टिकोण कस्तो छ। याकुबले फारोलाई भनेको कुरा याद गर्नुहोस् त, यो महत्त्वपूर्ण छ। मेरो जीवन परदेशी जीवन हो। अनि जब त्यो कुराको स्वीकार हुन्छ नि प्रियहरू, परमेश्वरले आशिष आउन दिनुहुन्छ। किनभने हामी आशिषको निम्ति होइन, परमेश्वरको निम्ति जिएका हुन्छौँ। हामी संसारको सम्पत्तिको निम्ति होइन, अनन्तताको निम्ति जिएका हुन्छौँ भने संसारमा रहँदै गर्दा उहाँले आशिष आउन दिनुहुन्छ। हो, कतिपय अवस्थामा कष्टहरू आउन दिन्छ। याकुबले भने जस्तै उनको जीवन कष्टमय थियो। सिजन्सहरू हुन्छन् जीवनमा, अनि धेरै जीवन संसारमा जिउँदै गर्दा धेरै अवधि चाहिँ दुःखमय हुन्छ भने केही अवधि सुखपूर्ण पनि हुन्छन्। परमेश्वरले ती सबै कुरा आउन दिनुहुन्छ। तर हामीले क्रिस्चियनहरूले याद गर्नुपर्ने कुरा त्यो अन्त्य होइन। यसले हामीलाई एउटा गहिरो सत्यता स्मरण गराइराखेको छ कि संसारमा आशिष नै हाम्रो अन्तिम लक्ष्य होइन। परमेश्वरका जनहरू यस संसारमा स्थायी बसोबास गर्ने मानिसहरू हुन्। स्थायी बसोबास गर्ने मानिसहरू होइनन्, अस्थायी बसोबास गर्ने मानिसहरू हुन्। चाहे हामी यहाँ जिउँदै गर्दा प्रशस्तै फलिफापको अनुभव गरौँ अथवा हामीले दुःख कष्टको अनुभव गरौँ, हामी यहाँ अस्थायी यात्रुहरू मात्र हौँ। हामी यात्रा गरिराखेका छौँ। अनि यही नै कुरा हामी यो दोस्रो भागमा देख्न सक्छौँ। आशिष परमेश्वरले आउन दिनुभएको छ, तर उनीहरूको दृष्टिकोण भौतिक सांसारिक आशिषभन्दा पर रहेको छ, जुन कुरा हामी तेस्रो भागमा देख्न सक्छौँ। साँचो घरको आशा, 28 देखि 31 पदमा साँचो घरको आशा। अनि अध्यायको यो भागमा, यो तेस्रो भागमा याकुबको जीवन अन्तिम समयको नजिक आइपुगेको छ। उनी मर्ने बेला हुन लागेको छ। अनि पद 28 ले यहाँ भन्छ, याकुब मिश्रमा 17 वर्षसम्म बाँचे। त्यसपछि उनले आफ्नो छोरा योसेफलाई बोलाउँछन् र उनलाई एउटा विशेष शपथ खान लगाउँछन्। अनि यो शपथ खुवाउँदै गर्दा सायद तपाईँहरूले अब्राहमले आफ्नो नोकरलाई इसहाकको निम्ति पत्नी खोज्न पठाउँदै गरेको घटना याद गर्नुभयो होला। त्यतिखेरको चलन थियो यो। अनि आज पनि त्यसै गर्नुपर्छ भनेको होइन। आज पनि तिघ्रा मुनि हात राखेर अनि होइन कसम खुवाउन लगायो भने चाहिँ अनि त्यो चाहिँ टुट्दैन, त्यो चाहिँ महत्त्वपूर्ण हुन्छ भनेको होइन। तर त्यतिखेरको समयमा त्यो एउटा एकदमै अर्थपूर्ण कुरा थियो। अनि उनले आफ्नो तिघ्रा मुनि योसेफको हात राख्न लगाएर, किनभने त्यो कुरा यो याकुबको निम्ति एकदमै महत्त्वपूर्ण थियो। याकुबले जुन शपथ खान लगाउँदै थिए योसेफलाई, त्यो एकदमै महत्त्वपूर्ण थियो। 29 अनि 30 पदमा हेर्नुहोस् त यहाँ के भन्छ, इस्राएलले मर्ने बेला आइपुग्दा तिनले आफ्ना छोरा योसेफलाई बोलाएर भने, यदि तैँले मलाई श्रद्धा गर्छस् भने, यदि तैँले मलाई श्रद्धा गर्छस् भने दया गरी तेरो हात मेरो तिघ्रा मुनि राखेर म प्रति भक्ति देखाउँछु भने मसँग प्रतिज्ञा गर। तैँले मलाई मिश्र देशमा नगाड, तर जब म तेरा पिता पुर्खाहरूसँग सुति जाउँला तब मलाई मिश्रबाट बोकेर लगी उनीहरूकै चिहानमा गाडिदे। प्रियहरू, यो याकुबको एउटा भावनात्मक निर्णय मात्र थिएन, यो उनको विश्वासको एउटा विशेष घोषणा थियो। गएको हप्ता हामीले हेरे जस्तै यस पदमा फेरि याकुब होइन तर इस्राएल भन्ने नाउँ प्रयोग भएको छ। हामी कतिचोटि ती शब्दहरूलाई याद गर्दैनौँ। यहाँसम्म आउँदै गर्दा याकुब याकुब भन्ने शब्द थियो भने यहाँ इस्राएलले बोलाए भनेर भनिएको छ। अनि त्यो महत्त्वपूर्ण छ। याकुबले विश्वास गरेका थिए कि परमेश्वरले इस्राएललाई एक दिन कनान देशमा फर्काउनुहुनेछ। उनलाई मात्र होइन, त्यो त्यो पुरै जातिलाई उहाँले फर्काउनुहुन्छ। त्यसैले उनले चाहेका थिए कि उनको शरीर पनि कनान अर्थात् प्रतिज्ञाको देश र उनका बुबा र हजुरबुवा गाडिएको ठाउँमा नै गाडियोस्। यसको अर्थ जुन विश्वास र जुन आशा यहाँ व्यक्त गरिएको छ त्यो विश्वास उनको व्यक्तिगत विश्वास मात्र नभएर यो सारा इजरायल जातिको निम्ति आशा हो भन्ने कुरा देखाइराखेका छन् लेखकले। मोसाले किन अरू सबै ठाउँमा याकुब याकुब भन्दै गर्दा यहाँ इस्राएलले बोलाए भन्ने शब्द प्रयोग गरिएको छ? किनभने त्यो आशा उनीहरूका सन्तानको निम्ति पनि, सारा इजरायल जातिको निम्ति पनि थियो। उजाड स्थानमा यात्रा गर्दै गरेका इजरायल जातिको निम्ति उनीहरूको पुर्खा याकुबले राखेको यो इच्छा उनीहरूको पनि इच्छा र उद्देश्य हो भन्ने कुरा उनीहरूले बुझ्न सक्थे। उनीहरूले त्यही उद्देश्य पछ्याउँदै कनान देश फर्कँदैछन् भन्ने कुरा यसले बुझाइराखेको हुन्छ। याकुबको यो प्रतिज्ञा महत्त्वपूर्ण छ जुन बाचा गर्न लगाइराखेका छन्। अनि त्यहाँ जब इस्राएल भन्ने शब्द आउँछ अनि इस्राएल जातिले, इस्राएल अब मिश्रबाट बडो दासत्व खपेर उनीहरू फर्किँदै गर्दाखेरि इस्राएल जातिलाई मोसाले लेख्दै गरेको यो पुस्तकमा याकुबको घटनालाई, याकुबको इच्छालाई, याकुबको चाहना कि उनी मिश्रमा गाडिन होइन तर कनानमा लगिन चाहेका थिए र त्यो पछि हामी देख्छौँ अर्को अध्यायमा त्यो पुरा पनि हुन्छ। अनि त्यसले यही आशाको विषयमा बताउँछ कि उनीहरू अब मिश्र छोडेर कनान जाँदै गर्दा यो उनीहरूले कुनै नयाँ ठाउँमा गइराखेका छैनन्, उनीहरू घर फर्किराखेका छन् भन्ने कुरा यसले देखाउँछ। उनीहरू घर फर्किराखेका छन्, तर त्यो घर अझै पनि स्थायी घर होइन। त्योभन्दा अर्को महत्त्वपूर्ण स्थायी घर परमेश्वरले तयार बनाउनु भएको छ। अब हामी निष्कर्षतिर आउँदै गर्दा प्रियहरू, उत्पत्ति 47मा धेरै विषयवस्तुहरू छन्, हामीले हेऱ्यौँ। अनिकाल छ त्यहाँ, मिश्रमा योसेफद्वारा उनका बुबा र दाजुभाइहरूको परिवारहरूको व्यवस्थापन छ, मिश्रको आर्थिक अवस्था व्यवस्थाहरू छ त्यहाँ। अनि त्यो विषयमा मैले त्यति धेरै जोड दिइनँ किनभने उनीहरूलाई देखाइराखेका थिए यो अहिलेसम्म पनि छ मिश्रमा भन्दै गर्दा यो नियम कसले सुरु गरेका थिए? हाम्रै पुर्खा योसेफले सुरु गरेका थिए भन्ने कुरा यहाँ मोसाले देखाइराखेका थिए। तपाईँले यहाँ पढ्दाखेरि त्यो कुरा थाहा गर्नुहुन्छ। अनि जब पहिलो श्रोताहरूले के बुझिराखेका थिए, ए यो इतिहास हो, यो हाम्रा बाबु बाजेले गरेका काम हुन्, तर परमेश्वरले हामीलाई यो मिश्रमा क्षणिक समयको निम्ति ल्याउनु भएको थियो र हामीलाई प्रतिज्ञाको घरतर्फ, प्रतिज्ञाको भूमितर्फ लैजाँदै हुनुहुन्छ भन्ने कुरा उनीहरूले थाहा गर्न सक्थे। र याकुबको अन्तिम अवस्थामा उनले चाहेको, उनले चाहना गरेको कुरा यहाँ व्यक्त गरिएको छ। तर यस अध्यायमा एउटा अत्यन्त शक्तिशाली विषयवस्तु छ जसले सुसमाचारसँग गहिरो सम्बन्ध राख्दछ, अनि त्यो विषय हो परदेशी जीवन, प्रवासको जीवन। अहिले पनि मैले तपाईँहरूलाई यसलाई अन्डरलाइन गर्न भनेको थिएँ। जब फारोले याकुबलाई सोधे तपाईँको उमेर कति भयो, तब याकुबले उत्तर दिएका थिए मेरो प्रवासी जीवनको उमेर 130 वर्ष भयो। ध्यान दिनुहोस्, फेरि पनि यो कुरालाई ध्यान दिनुपर्ने कुरा यहाँ हामी देख्न सक्छौँ। यहाँ फारोले उनलाई उमेर सोधेका थिए, तर याकुबले प्रवासी जीवनका वर्षहरू भन्छ। त्यो उत्तर याकुबले दिन्छन्। अनि याकुबको दृष्टिमा पृथ्वीमा बिताएको जीवन स्थायी बसोबास थिएन, त्यो केवल एउटा अस्थायी यात्रा मात्र थियो भन्ने कुरा देख्न सक्छौँ। यो वाक्यले याकुबको सम्पूर्ण जीवनको धर्मशास्त्रीय अर्थलाई प्रकट गर्छ, उनको थियोलोजी, उनको बुझाइ, उनको दृष्टिकोणलाई प्रकट गर्छ। याकुबले धेरै ठाउँहरूमा बसोबास गरेका थिए, कनान, हारान, अनि फेरि फर्किएर कनानमा, र अन्तत यहाँ उनी अब मिश्रमा आइपुगेका छन्। अहिलेसम्म हामीले यी कुरा हेरिसकेका छौँ नि, होइन र? तर तीमध्ये कुनै पनि ठाउँमालाई उनले आफ्नो अन्तिम घर ठानेका भने छैनन्। उत्पत्ति 17 अध्यायको 8 पदमा परमेश्वरले उनलाई एउटा प्रतिज्ञा दिनुभएको थियो। उहाँले कनान देश उनका सन्तानहरूलाई दिनुहुनेछ भनेर प्रतिज्ञा दिनुभएको थियो।
अब त्यसैले मिश्रमा बस्दै गर्दा पनि उनले आफूलाई परदेशी, प्रवासी नै ठान्दछन्। अनि यो विश्वासको सबैभन्दा शक्तिशाली प्रमाण यो अध्यायको अन्त्यमा हामीले हेरेका छौँ, जहाँ उनले योसेफलाई आफ्नो मृत्यु पश्चात उनको शरीरलाई मिश्रमा नगाड्न तर कनानमा आफ्ना पुर्खाको साथमा राख्न बताएका छन्। याकुबलाई थाहा थियो कि परमेश्वरको योजना मिश्रमा समाप्त हुँदैन। उनलाई थाहा थियो कि एक दिन परमेश्वरले आफ्ना जनहरूलाई फेरि प्रतिज्ञाको भूमिमा फर्काई लैजानुहुनेछ। त्यसैले मृत्युमा पनि उनले परमेश्वरको प्रतिज्ञामाथि भरोसा गरी नै राखे। तर यसले यहाँ अझै गहिरो सुसमाचारको सङ्केत छ प्रियहरू। कनान देश पनि अन्तिम गन्तव्य थिएन। कनान देश पनि अन्तिम प्रतिज्ञाको भूमि थिएन। धर्मशास्त्रले हामीलाई सिकाउँछ, बाइबलले हामीलाई सिकाउँछ कि विश्वासका पुर्खाले, पिता पुर्खाले अब्राहम, इसहाक, याकुबले एउटा अझ ठुलो सहरको प्रतीक्षा गरिराखेका थिए। बिहान हामीले हिब्रू, हामी आराधनाको समयमा हामीले त्यो पढ्यौँ नि, होइन? हिब्रू 11:10 पद म फेरि दोहोऱ्याउन चाहन्छु। अनि अब्राहमको विषयमा यसले यसो भन्दछ कि उनले एउटा जग भएको सहरको प्रतीक्षा गर्थे, जसलाई बनाउनु हुने र निर्माण गर्नुहुने परमेश्वर नै हुनुहुन्छ। उनीहरूले प्रतिज्ञाको भूमिमा कुनै पनि कुरा देखेनन्। गएको समयमा पनि मैले यो कुरा बताएको छु। ठुलो जाति हुनेछ, कहिले पनि अब्राहमले त्यो महसुस गरेनन्, देख्न पाएनन्। तिमीहरूलाई यो देश दिनेछु, कसैले पनि, न अब्राहम, न इसहाक, न याकुब, न योसेफ, कसैले पनि त्यो कुरा देख्न पाएन। किन? किनभने उनीहरूको आशा त्यो भौतिक कनानमा थिएन, भौतिक प्रतिज्ञाको भूमिमा थिएन। हिब्रूको पत्रले बताउँछ कि उनीहरूले त त्योभन्दा अझै असल सहरको प्रतीक्षा गरिराखेका थिए। यसको अर्थ के हो भने प्रियहरू, याकुब र उनका पुर्खाहरूले, अब्राहम, इसहाक अनि याकुबले अन्तिम घर, स्वर्गीय घरको प्रतीक्षा गरिराखेका थिए। अनि यहीबाट सुसमाचार स्पष्ट हुन्छ प्रियहरू। मानव इतिहासको समस्या, मानिसले पृथ्वीलाई आफ्नो अन्तिम घर ठानेको हुन्छ। तपाईँ अनि मैले धेरैचोटि यसलाई अन्तिम घर ठानेका हुन्छौँ। हामी धन, शक्ति, सफलता, आरामको खोजीमा जीवन बिताइरहेका हुन्छौँ। मानौ यही संसार हाम्रो अन्तिम गन्तव्य हो, हामी यसरी जिराखेका हुन्छौँ। तर प्रियहरू, बाइबलले भन्छ हामी यहाँ स्थायी रूपमा बस्नका लागि बनाइएका होइनौँ। परमेश्वरले हामीलाई यस संसारमा स्थायी रूपमा अहिलेको यो भौतिक पापले पतित भएको संसारमा रहनको निम्ति बनाइएका होइनौँ। हामी पापका कारण परमेश्वरदेखि टाढा भएका छौँ, बिरानाहरू भएका छौँ, हामी यात्रुहरू हौँ। हाम्रो गन्तव्य यो होइन। तर परमेश्वरले हाम्रा प्रभु येशू ख्रीष्टलाई यही समस्याको समाधान गर्न यस संसारमा पठाउनु भयो। उहाँ स्वर्गको महिमाबाट यस संसारमा आउनुभयो र मानव जीवन जिउनुभयो। उहाँ पनि यस संसारमा परदेशी जस्तै जिउनुभयो। याद गर्नुहोस् त, मत्ती 8:20 के भनिएको छ? उहाँसँग स्थायी घर थिएन। मत्ती 8:20 यसुले भन्नुहुन्छ, स्यालका दुला र आकाशका चराचुरुङ्गीहरूका गुण हुन्छन्, तर मानिसको पुत्रको लागि त शिर ढड्काउने ठाउँ पनि छैन। यसुले प्रियहरू प्रवासी जीवन, परदेशी जीवन बिताउनु भयो। अन्तत उहाँले क्रुसमा दुःख भोग्नुभयो र मर्नुभयो। त्यो प्रायश्चितको मृत्यु मर्नुभयो ताकि पापी मानिस परमेश्वरसँगको मिलापमा आउन सकुन्। तर प्रियहरू, कथा त्यहीँ समाप्त हुँदैन। येशू मृत्युबाट पुनर्जीवित हुनुभयो र स्वर्गमा जानुभएको छ। त्यसपछि उहाँले एउटा आफ्ना चेलाहरूलाई एउटा महान प्रतिज्ञा दिनुभएको कुरा हामी यूहन्ना 4 अध्यायको 2 अनि 3 पदमा देख्न सक्छौँ। यूहन्ना 4 अध्याय 14 अध्यायको 2 अनि 3 पदमा, माफ गर्नुहोला, यूहन्ना 14 अध्यायको 2 अनि 3 पदमा परमेश्वरले येशू ख्रीष्टले दिनुभएको प्रतिज्ञा यस्तो छ, मेरा पिताको घरमा बस्ने ठाउँहरू धेरै छन्, त्यसो नभएको भए के मैले तिमीहरूलाई बताउने थिएँ र? अनि गएर मैले तिमीहरूका निम्ति ठाउँ तयार पारेपछि म फेरि आउनेछु र तिमीहरूलाई म कहाँ लैजानेछु र जहाँ म छु त्यहाँ तिमीहरू पनि हुनेछौ। त्यो साँचो घर, साँचो घर त्यही हो जुन अनन्तसम्म हाम्रो रहन्छ। साँचो सम्पत्ति त्यही हो जुन सधैँभरि हाम्रो भइरहन्छ। अनि त्यो प्रतिज्ञा पाएका मानिसहरू तपाईँ अनि म हौँ प्रियहरू। ख्रिस्टले आफ्ना जनहरूका लागि एउटा साँचो घर तयार पार्दै हुनुहुन्छ। स्वर्गीय राज्य उहाँले तयार पार्दै हुनुहुन्छ। त्यसैले याकुबको प्रवासी जीवनको विचारले अन्तत सुसमाचारतर्फ हामीलाई देखाउँछ। उनले भनिराखेका थिए, म प्रवासी हुँ। किन? किनभने परमेश्वरले तयार गर्नुभएको अनन्तको योजना, अनन्तको घर अर्थात् सुसमाचारको आशातिर यसले हामीलाई देखाउँदछ। जसरी याकुबले मिश्रलाई आफ्नो अन्तिम घर ठानेनन्, त्यसरी नै तपाईँ अनि म क्रिस्चियनहरूले पनि यस संसारलाई आफ्नो अन्तिम घर ठान्दैनौँ प्रियहरू। हाम्रो साँचो घर परमेश्वरसँग छ, अनन्तको घर छ। अनि त्यो येशू ख्रिस्ट मार्फत, येशूको जीवन, मृत्यु र पुनरुत्थान मार्फत हामी पाउन योग्य नभएका मानिसहरूलाई उहाँले सित्तैमा त्यो दिनुभएको छ। यो सुसमाचारको सुन्दरता हो प्रियहरू। हेर्नुहोस् त, याकुबको कथा, याकुबको घर, याकुबको प्रवासी जीवनको कथाले त हामीलाई ख्रिस्ट येशूतिर हेर्न सिकाउँछ, जसले हामीलाई अनन्त घरको प्रतिज्ञा दिन्छ। अनि त्यो प्रतिज्ञा पाएका मानिसहरू तपाईँ अनि म। अनि जसरी अब्राहम, इसहाक अनि याकुबले प्रतीक्षा गरेर जिए, विश्वासमा जिए, आशा गरेर जिए, तपाईँ अनि म पनि त्यसै गरेर आशा गरेर जिउँछौँ त्यो स्वर्गीय घरको। अनि तपाईँ अनि मेरो निम्ति त अझै सहज छ। अब्राहम, इसहाक अनि याकुबको निम्ति त आउँदै नआउनु भएको मसीहको बाटो हेरेर उनीहरूले परमेश्वरमाथि भरोसा गरेका थिए। हामी त आइसक्नु भएका मसीह, परमेश्वरले तपाईँ अनि मेरो निम्ति गरिसक्नु भएको कामतिर हेरेर हाम्रो निम्ति आशा अझ कति सरल छ, अझ कति सहज छ, अनि अझ कति महिमित छ प्रियहरू यो आशा। त्यसो भए अब यसले एउटा प्रश्न उठाउँछ, यो सत्यताले, यो अनन्त घरको आशा पाएको सत्यताले तपाईँमा परदेशमा जिउँदैछौँ, प्रवासमा जिउँदैछौँ, तर अनन्त आशाको निम्ति जिउँदैछौँ भन्ने कुराले हाम्रो जीवनलाई कसरी परिवर्तन गर्छ त? कसरी जिउने यसले तपाईँ मलाई बनाउँछ? सबैभन्दा पहिलो यसले हाम्रो पहिचान परिवर्तन गर्छ प्रियहरू। यदि हामी ख्रिस्टमा छौँ भने हामी केवल कुनै देशका नागरिक मात्र होइनौँ, हामी परमेश्वरको राज्यका नागरिक हौँ। यस संसारमा हाम्रो पहिचान अस्थायी छ, तर परमेश्वरको राज्यमा हाम्रो पहिचान अनन्त छ। धेरैचोटि हामी अस्थायी पहिचानको निम्ति यति बढी परिश्रम गर्छौँ, मेहनत गर्छौँ, लडाइँ गर्छौँ, तर हाम्रो अनन्त पहिचानलाई हामीले कतिचोटि बिर्सिराखेका हुन सक्छौँ। अनि यसले हामीलाई फेरि सम्झाउँछ प्रियहरू कि हाम्रो अन्तिम उद्देश्य, हाम्रो जीवनको अन्तिम उद्देश्य संसारको सफलता होइन। संसारको सफलता आफैमा कुनै गलत कुरा छैन, तर हाम्रो अन्तिम उद्देश्य त्यहाँ होइन। हाम्रो अन्तिम उद्देश्य परमेश्वरको महिमाको निम्ति जिउनु हो। पहिलो कुरा, यसले हाम्रो पहिचान, हाम्रो परिचय परिवर्तन गर्छ भने दोस्रो, यसले हाम्रो प्राथमिकतालाई परिवर्तन गर्छ, पहिचानलाई परिवर्तन गर्छ, अनि त्यसपछि हाम्रो प्राथमिकताहरूलाई पनि यसले परिवर्तन गर्छ। यदि यो संसार हाम्रो अन्तिम घर होइन भने प्रियहरू, हामी संसारका अस्थायी चिजहरूमा अत्याधिक मोहित भएर हामी जिउँदैनौँ। अत्याधिक मोहित भएर जिउनु, धन, प्रतिष्ठा र शक्ति अस्थायी हुन्, यी सधैँभरि रहँदैनन्। अनि भएकोमा हामी घमण्ड गरेर पनि जिउँदैनौँ त्यसकारण, अथवा नभएकोमा साह्रै लालायित भएर पनि हामी जिउँदैनौँ। याद गर्नुहोस् है यो दुईटै कुरालाई, धन, प्रतिष्ठा, शक्ति, सम्मान, आदर, सम्पन्नता भएको कुरामा साह्रै गर्व पनि गर्दैनौँ भने नभएको अवस्थामा साह्रै त्यसको निम्ति मरि पनि मेट्दैनौँ।
परमेश्वरले जहाँ राख्नु भएको छ त्यहाँ हामी भन्छौँ, प्रभु धन्यवाद, किनभने यो मेरो अन्तिम घर होइन। प्रियहरू, यसले हाम्रो प्राथमिकतालाई परिवर्तन गर्छ। हामी अब संसारको निम्ति होइन, हामी अनन्त महिमाको निम्ति जिउँछौँ। हो, यी चिजहरू उपयोगी हुन्छन्, चाहिन्छन्, तर हाम्रो अन्तिम आशा भने त्यसमा हुँदैन। मत्ती 6 अध्यायको 33 पदले भने जस्तै क्रिस्चियन जीवनको प्राथमिकता परमेश्वरको राज्य र उहाँको धार्मिकतालाई खोज्नुहुन्छ। तेस्रो, यसले हाम्रो धैर्यता र आशालाई बलियो बनाउँछ। यसले तपाईँ मेरो धैर्यता र तपाईँ मेरो आशालाई बलियो बनाउँछ। प्रियहरू, संसारमा हामीले दुःख, कष्ट, कठिनाई र अन्याय अनुभव गर्न सक्छौँ। कहिलेकाहीँ जीवन याकुबले भने जस्तै कठिन र पीडादायी हुन सक्छ। तर जब हामी सम्झन्छौँ कि यो संसार अस्थायी मात्र हो, यी सबै कुराहरू अस्थायी मात्र हुन्, त्यसले तपाईँ मेरो आशालाई बलियो बनाउँछ। प्रियहरू, हाम्रो भविष्य परमेश्वरको हातमा सुरक्षित छ र एक दिन उहाँले हामीलाई आफ्नो अनन्त घरमा लैजानुहुन्छ। अनि त्यो आशामा जिउने मानिसहरू प्रियहरू, यसले तपाईँ मेरो आशालाई दिन प्रतिदिन मजबुत बनाउँछ, बलियो बनाउँछ। त्यही आशामा जिउने तपाईँ अनि मलाई बनाउँछ। भने अन्तिम कुरा, यसले तपाईँ अनि मेरो साक्षीलाई पनि बलियो बनाउँछ। यसले तपाईँ अनि मेरो साक्षीलाई बलियो बनाउँछ। जब संसारले देख्छ कि क्रिस्चियनहरू आफ्नो आशा केवल पृथ्वीका कुरामा मात्र होइन, संसारका कुरामा मात्र होइन, तर परमेश्वरमा राख्छन् भन्ने जब संसारले देख्छ, तब त्यो एउटा शक्तिशाली साक्षी बन्दछ। प्रिय, तपाईँ म साक्षीको निम्ति बोलाइएका छौँ। अनि त्यो शक्तिशाली साक्षीमा जिउनको निम्ति तपाईँ मेरो आँखा संसारका कुराहरूमा होइन, अनन्त कुराहरूमा छन् भन्ने कुरा तपाईँ अनि मेरा वरपरका मानिसहरूले देख्नुपर्छ। याकुबले फारोलाई आशिष दिए झैँ हामी पनि संसारमा परमेश्वरका आशिषका वाहकहरू हुन्छौँ। अनि मानिसको निम्ति सबैभन्दा ठुलो आशिष भनेको उनीहरूले धन सम्पत्ति प्रतिष्ठा कमाउनु होइन। मानिसको निम्ति सबैभन्दा ठुलो आशिष भनेको उनीहरूले परमेश्वरलाई देख्न पाउनु, परमेश्वरलाई चिन्न पाउनु, उहाँलाई आफ्नो प्रभु अनि मुक्तिदाता भनेर स्वीकार गर्न पाउनु। आज तपाईँ अनि मेरो निम्ति सबैभन्दा ठुलो आशिष त्यो हो र तपाईँ अनि म वरपर भएका धेरै मानिसहरूको निम्ति पनि सबभन्दा ठुलो आशिष त्यही नै हो। अनि तपाईँ अनि म त्यो साक्षीको, त्यो आशिषको साक्षीहरू हौँ कि हाम्रो आशा संसारमा मात्र होइन, हाम्रो आशा अनन्तको आशा छ। हाम्रो जीवनले संसारलाई देखाउन सक्छ कि साँचो आशा, साँचो घर येशू ख्रीष्टमा मात्र प्राप्त हुन्छ। अनन्तसम्म रहने घर येशू ख्रीष्टमा प्राप्त हुन्छ। त्यसैले प्रियहरू, उत्पत्ति 47 हामीलाई एउटा महत्त्वपूर्ण प्रश्न सोधिराखेको छ। के हामी यो संसारलाई आफ्नो अन्तिम घर ठानिरहेका त छैनौँ? कि यो नै हाम्रो अन्तिम हो, यसैको निम्ति मरिमेट्छु, यसैको निम्ति मात्र जिउँछु भनेर तपाईँमा जिराखेका त छैनौँ? अथवा हामी ख्रीष्टमा हाम्रो साँचो घरको प्रतीक्षा गरेर जिराखेका छौँ? यदि हाम्रो आशा ख्रीष्टमा छ भने हामी डरमा होइन प्रियहरू, निराशामा होइन प्रियहरू, हामी संसारमा यात्रुहरू मात्रै हौँ भन्ने कुरा स्वीकार गरेर जिउँछौँ, किनभने हामीलाई थाहा छ कि एक दिन हाम्रो यात्रा समाप्त हुनेछ। हामी परमेश्वरको उपस्थितिमा, हाम्रो अनन्त घरमा उहाँसँगै अनन्त अनन्तसम्म रहनेछौँ। के तपाईँ म यही आशामा जिराखेका छौँ? आउनुहोस् प्रार्थना गरौँ।